त्यसो भए आजको गणतन्त्र प्रगतिशील कि हिजोको राजसंस्था प्रगतिशील नेपालको?
यो कम्पेयर गर्ने चिज नै होइन। हात्ती र गैँडा कुन राम्रो?
कम्पेरेटिभ स्टडी त गर्नुपर्छ नि।
नहुँदैन, हुँदैन। तपाईँहरू यही कुरामा चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्नुहुन्छ। गैँडा र हात्ती कुन राम्रो हो भन्ने प्रश्न हुन्छ। दुईटा हात्ती पो कुन राम्रो र कुन नराम्रो भन्ने हुन्छ।
होइन, कुन व्यवस्था ठिक भन्दै हुनुहुन्छ क्या तपाईँले?
व्यवस्था संसारमा सबै कुरो, गणतन्त्र पनि ठिक छ, राजतन्त्र पनि ठिक छ।
त्यसो भए भुटानको जस्तो राजसंस्था आवश्यकता हो कि सिरियाको जस्तो गणतन्त्र, अथवा बेलायतको जस्तो राजसंस्था कि अमेरिकाको जस्तो गणतन्त्र?
अब यहीँनिर तपाईँहरू खोज्दै हुनुहुन्छ। तपाईँहरू नेपालको, तपाईँहरू पत्रकारको यो बाहेक अर्को केही भएन है। तपाईँहरू जनता भ्रमित गर्न छोड्नुहोस् न, अनि देश बन्छ।
दर्शकबिन, आज हामीसँग पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। सङ्ग्रौलाजी नमस्कार।
नमस्कार।
जेनजी आन्दोलनपछि तपाईँले देखेको नेपालको कम्पोजिट पिक्चर कस्तो छ? तपाईँको दृष्टिले कस्तो देखिरहेको छ?
यो एउटा आन्दोलन हो। यो आन्दोलनलाई तपाईँ हामी सबैले सही ढङ्गबाट अगाडि लगेर देशलाई परिवर्तनको बाटोमा लानुपर्छ। अब घात प्रतिघातहरू हुन्छन् समाजको परिवर्तनको बेला, यस्ता घटनाहरू हुन्छन्, तर बिग्रिन नदिकन अगाडि लिएर जानुपर्छ।
होइन, परिवर्तनको नाम त नेपालको राजनीतिमा धेरै पटक मिसयुज भएन र माओवादी विद्रोहदेखि जेनजी विद्रोहसम्म आइपुग्दा तपाईँले नेपालमा परिवर्तनको शब्द कतिपटक उच्चारण गर्नुभयो?
अब पहिला पहिला आमाले जन्माएका सबै बच्चा बच्ची मरे, अब यो पनि मर्छ भनेर सोच्नु हुँदैन, यो चाहिँ बाँच्छ भनेर सोच्नुपर्छ हामीले। त्यसैले पहिलाका असफल भए अब सफल बनाउनुपर्छ।
त्यसो भए आशाको दियो निभेको छैन तपाईँको आँखामा?
आशाको दियो निभेको होइन, झन्झन दन्किएर बलि पो रहेछ त। हामीले निराश हुनु हुँदैन।
होइन, त्यत्रो जेनजी विद्रोहपछि नेपालले त राम्रो व्यक्ति पाउला भनेको त सर्वोच्चभित्र एनजिओ र आइएनजिओ घुसाउने व्यक्तिको नै हालीमुहाली छ अहिले पनि। युवराज सङ्ग्रौला जस्तो निष्कलङ्कित व्यक्ति नेपालको राजनीतिमा आउनु पर्थ्यो, तपाईँलाई प्रधानमन्त्रीको रूपमा जेनजीले रोज्नु पर्थ्यो भन्ने मानसिकता त धेरैको थियो नि।
अब युवराज हो, अब युवराज सङ्ग्रौला अरूले टिपेर आउने मान्छे नै होइन। युवराज सङ्ग्रौलाले आवश्यकता पर्यो भने देशलाई जगाएर आउनुपर्छ। त्यसैले देशको परिवर्तनको पनि एउटा बाटो हुन्छ।
त्यसो भए अहिलेसम्म आवश्यकता महसुस छैन तपाईँलाई?
अब भर्खर सुरुवात भयो नि त, आज छलफल गरियो। अब हामी जस्ता मान्छेहरू, मैले भने नि, म मात्रै निक्लिएर हुँदैन, सबै बौद्धिकहरूलाई बाहिर आउनुहोस्, होइन भने इतिहासले तपाईँहरूलाई डक्ला, तपाईँहरूलाई इतिहासले तपाईँहरूलाई एउटा चाहिँ के भन्छ भोलि ठोक्ला भनेर म भनिरहेको छु नि। हामीले आउने बेला अब हो।
होइन, तपाईँले त देश बुझ्नु भएको छ, नेपाली समाजलाई राम्रो तरिकाले अध्ययन गर्नुभएको छ। अहिलेसम्म आइपुग्दा नेपालको सबैभन्दा ठुलो समस्या के हो? सङ्घीयता हो अथवा अहिलेको प्रणाली हो?
सबै होइन होइन होइन, मैले अघि नै भने नि, देशले जुन लोकतन्त्रको नाममा विकृत भइसकेको उदारवाद बोक्यो, त्यो उदारवादबाट जन्मिने चिज यही हो, हात्तीले गैँडाको बच्चा पाउँदैन। त्यसैले हामीले अघि मैले भने नि, नागरिक सर्वोच्चताप्रति नेपाली नागरिकहरूलाई सचेत गर्नुपर्छ र यो 70 वर्षसम्म भएन। किन भएन भन्दाखेरि यो व्यवस्थामा अशिक्षित भोटर हुन्छ, अशिक्षित मतदाता हुन्छ, अशिक्षित मतदातालाई ढाँट्न सकिन्छ। त्यसैले तपाईँले किताब लिनुभएको छ, त्यो किताबमा हेर्नुभयो भने 99% सूचनाहरू झुटा सम्प्रेषण गरिन्छन् अनि नागरिकलाई चाहिँ अफवाह क्रिएट गरेर भोट हालिन्छ। त्यसैले अबको यो उदारवादभित्र हामीले यो दलतन्त्र होइन, नेताको तन्त्र होइन, अब नागरिकहरूको नागरिक तन्त्र बनाउनुपर्छ र समष्टिगत रूपमा संविधानभित्र हामीले यसका सबै संरचनाहरू बदलेर अगाडि जानुपर्छ भन्ने मेरो
त्यसो भए नेपालको सङ्घीयता नेपाली जनताको लागि अभिशाप कि वरदान?
अभिशाप। त्यही कारण हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर मैले अघि ढाँचा दिएँ नि, यहाँहरूले सुन्नुभयो। के भन्दाखेरि यो ढाँचाले केवल एउटा अभिशप्त वर्गलाई पाल्छ। त्यसकारण यो सङ्घीयता भन्ने नाममा जुन प्रदेशको व्यवस्था छ त्यो नागरिकहरूको घरको सरकार हो, त्यो रहनुपर्छ। तर जुन सङ्घीयताको नाममा जनताले घरमा सरकार पाउने नाममा यो सयौँ सभासदहरू पाल्ने र मन्त्रीहरू पाल्ने सिस्टम हो, यो चाहिँ शोषण हो।
होइन, युवराज सङ्ग्रौलाजी, तपाईँ त टावरिङ पर्सनालिटी भएको व्यक्ति हुनुहुन्छ, तपाईँले सेतोलाई सेतो कालोलाई कालो भन्नुहुन्छ, तर पनि अहिलेको परिस्थितिमा नेपाल एकीकरणको लिगेसी बोकेको राजसंस्था नेपाललाई अपरिहार्य छ, देश जोगाउने हो भने राजसंस्था चाहिन्छ भनेर धेरैले भनेका छन् नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अरूले जे भने म त्यो बोल्दिनँ नि। त्यसकारण मैले के भन्दैछु भन्दाखेरि
जनताले भने नि, जनताको भाषा त तपाईँले बोल्नुहुन्छ नि सधैँभरि,
अब म के भन्दैछु भन्दाखेरि राजाले अगाडि आउनु पर्यो, म यो देश यसरी हाँक्छु भनेर कार्यक्रम दिनु पर्यो, होइन? मैले त्यति बेलै तपाईँहरूले भने सुनेको छु, सुन्नुभएको छ। पार्लियामेन्टमा आएर राजाले म सम्बोधन गर्छु भन्नु पर्यो, अनि गोलमेचमा म बसेर तपाईँ हामी छलफल गरौँ भन्नु पर्यो। अनि मानेनन् भने पो मैले मान्ने बोक्ने त। म एउटा दरबारभित्र चुपचाप बसेको मालिक त ल्याउन चाहन्न नि, पहिला उहाँले म जनताका लागि अब काम गर्छु भनेर आउनु पर्यो, बोल्नु पर्यो।
त्यसो भए राजा बोल्नु पर्यो।
र यो कार्यक्रमबाट, यस्तो सम्बन्धबाट, यस्तो अर्थतन्त्रबाट, यस्तो सामाजिक व्यवस्थाबाट देश अगाडि लान सकिन्छ भनेपछि पो अनि उहाँको विचारमा एक हुने कि नहुने। अब उहाँ पहिलादेखि राजा हुनुहुन्छ, म पुज्नका लागि राजतन्त्र खोज्दिनँ। मैले भन्दै आएको कुरो के हो भने राजसंस्था आफैमा अभिशाप होइन।
त्यति बेला पनि सरकारले गरेका गल्ती के हो, माओवादी एमाले गल्ती गरेका कुरा के हो भने उहाँहरूले ज्ञानेन्द्रलाई हटाएको भए हुन्थ्यो, उहाँहरूले राज संस्था हटाउनु, म त यो त सधैँ भनेको छु। अब अहिले राज संस्था ल्याउने भने ज्ञानेन्द्र ल्याउने भने कि राज संस्था ल्याउने भने, यो कुरामा नेपाली जनता प्रष्ट हुनुपर्छ। र उहाँले राज संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ भने यो देशको आर्थिक, सामाजिक, राजनैतिक र कूटनीतिक एउटा मोडल कस्तो हुन्छ, देश अगाडि यसरी जानुपर्छ भनेर उहाँले आफ्नो विचार राखेपछि युवराज सङ्ग्रौला आफै कुराकानी गर्न गइहाल्छ नि।
त्यसो भए आजको गणतन्त्र प्रगतिशील कि हिजोको राज संस्था प्रगतिशील नेपालमा?
यो कम्पेयर गर्ने चिज नै होइन। हात्ती र गैँडा कुन राम्रो?
होइन, कम्पेरेटिभ स्टडी त गर्नुपर्छ नि।
नहुँदैन, हुँदैन। तपाईँहरू यही कुरामा चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्नुहुन्छ। गैँडा र हात्ती कुन राम्रो हो भन्ने प्रश्न हुन्छ, दुईवटा हात्ती पो कुन राम्रो र कुन नराम्रो भन्ने हुन्छ।
होइन, कुन व्यवस्था ठिक भन्दै हुनुहुन्छ क्या तपाईँले?
व्यवस्था संसारमा सबै कुरो, गणतन्त्र पनि ठिक छ, राजतन्त्र पनि ठिक छ।
त्यसो भए भुटानको जस्तो राज संस्था आवश्यकता हो कि सिरियाको जस्तो गणतन्त्र, अथवा बेलायतको जस्ता राज संस्था कि अमेरिकाको जस्तो गणतन्त्र?
अब यहीँनिर तपाईँहरू खोज्दै हुनुहुन्छ। तपाईँहरू नेपालको, तपाईँहरू पत्रकारको यो बाहेक अर्को केही भएन है। तपाईँहरू जनता भ्रमित गर्न छोड्नुहोस् न, अनि देश बन्छ। तपाईँहरूले खोज्ने कुरो के भने देशको अर्थतन्त्र कस्तो हुन्छ, देशमा कस्तो खालको गणतन्त्र वा देशमा कस्तो,
आज पनि नेपालीको पर क्यापिटा इन्कम $1300 छ। हेर्नुहोस् त, दक्षिण एसियामा सबैभन्दा गरिबी छौँ हामी।
यहाँ पनि तपाईँहरूले बुझ्नु भएन, यहाँ पनि बुझ्नु भएको छैन।
मालदिप्सको 14,000 17,000 डलर छ।
अर्काले भने डाटा बोल्नुहुन्छ। तपाईँको र मेरो सम्पत्ति निजी सम्पत्ति छ, त्यो राष्ट्रको हुने हो भने त्यो जोड्दाखेरि तपाईँको र मेरो पर क्यापिटा इन्कम $5,000 हुन्छ। यो जम्मै बुझ्नुपर्छ।
तर पनि प्रत्येक नेपालीको थाप्लोमा त 1 लाखभन्दा बढी ऋण बोकिएको छ, भारी बोक्नु परेको छ।
त्यसो थाप्लोमा छ त। अनि
50 लाख युवाहरू आज खाडीको गरिमा चल्न बाध्य छन्।
तपाईँले भन्न खोजे के त्यो अहिलेको यो 37 वर्षमा मात्रै, यो 10 वर्षमा मात्रै आएको भने हो। राजतन्त्र हुँदैखेरि त्यो त 17 खर्ब, अनि त्यो चाहिँ तपाईँहरूले बिर्सिनु।
तर उद्योग कल कारखाना त बनेका थिए नि त्यति बेला।
अनि त्यति बेला वीरेन्द्रकै पालाबाट भत्किन थाल्यो होइन र? त्यसकारण तथ्यमा बोल्नुपर्छ। म तपाईँहरूसँग छ अभिशाप भने छैन।
त्यसो भए राज संस्था नेपालको लागि अभिशाप हो।
यो तपाईँहरू किन इम्पोज गर्नुहुन्छ? किन तपाईँहरूलाई अभिशाप लाग्छ?
होइन, नेपाल एकीकरण बोकेको राज संस्था नेपाललाई चाहिन्छ भन्दैछु मैले।
यो तपाईँहरू पत्रकार किन भन्नुहुन्छ? नेपाल एकीकरण राज संस्थाले गरे, नेपाली जनताले गरे, राजाको नायकत्व मात्रै हो। हामीले यसरी बुझ्नुपर्छ।
त्यसो भए नेपाली जनतालाई तपाईँको आह्वान के छ?
नेपाली जनताले आफ्नो सौभाग्य निर्माण गर्नका लागि एउटा नयाँ व्यवस्थाको छनौट गर्नुपर्छ। राज संस्था चाहिन्छ कि चाहिँदैन, यो अर्कालाई गाली गरेर होइन, गुण र दोषको आधारमा बहस गर्नुपर्छ। गणतन्त्र गलत हो भने किन गलत हो त्यसमा बहस गर्नुपर्छ र त्यसका लागि गणतन्त्रवादीहरूले किन गणतन्त्र आवश्यक छ उनीहरूले आफ्नो विचार ल्याउनु पर्यो र राजाले म यसरी देशलाई अगाडि लाने प्रस्ताव गर्छु भनेपछि अनि बहस सुरु हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।